भारत बिहार राज्यको अररिया जिल्ला कुशमाहा ग्राम पञ्चायत 4 को आमगाछी मुसहरी बस्ती हुँदै 10 गजामा 500 मिटर बढी क्षेत्रमा माटो थुपारेर सडक निर्माण गरिएको छ। सो ठाउँमा भारत अररियाको आमगाछी मुसहरी बस्ती र नेपालतर्फ जहदा गाउँपालिका 1 को कालाबञ्जर बस्ती छ। बिहार राज्यका विधायक मञ्चन केसरीको विधायक फण्डबाट उक्त सडक निर्माण भइरहेको भारतीय क्षेत्र आमगाछी मुसहरी बस्तीका स्थानीय बताउँछन्।
कि टोलोमे बनाना रहै, टोलामे नहि बना कहिके तऽ जेनाकि टोलामे जब बनि गेलै तब लास्टमे कहलकै जब एक्स्ट्रा भए गेलै तऽ जब कहलकै सीमे साइडमे बना दै लए, इएह लए बनेलकै कहिके, इएह सब कोन बात छै।
भारतीय पक्षले 10 गजामा रहेको 174 नम्बरको पिलर भन्दा 500 मिटर ओरसम्मको जग्गा मिचेको छ। एक साता अघिबाट सडक निर्माण भइरहेको जानकारी पाएपछि जहदा गाउँपालिका 1 का वडा अध्यक्ष प्रदीप चन्द यादवको पहलमा निर्माण कार्य तत्कालका लागि रोकिएको छ।
यो त धेरै घटा हुन्छ नि, यो देशैको एउटा ठुलो चुनौतीको कुरो हो। यो कसै देशलाई मास्न पाउँछ? यो डुबान पनि हुन्छ, तर यो बोर्डर नो लाइन्समा बनाएको छ। यो तपाईँको क्राइटेरिया भनेको नो लाइन्सदेखि तपाईँको 10 मिटर चाहिँ उत्तर र 10 मिटर दक्षिण, 20 मिटरको चाहिँ बोर्डर सिमाना खाली हुनुपर्छ। यो काम मैले रोकेको छु।
यता 10 गजा अतिक्रमण भएको विषयमा भारतीय पक्षसँग छलफल गरेर सो क्षेत्र खाली गराइने प्रशासनको भनाइ छ।
10 गजा क्षेत्र अतिक्रमण भएको पाइएर सम्बन्धित काउन्टर पार्टसँग सल्लाह गरेर यस विषयमा छलफलको प्रक्रिया सुरु भएको हुनाले प्रशासनलाई थाहा छैन भन्ने कुरा होइन, प्रशासनको पहल कदमी भएन भन्ने कुरा पनि होइन। हाम्रो बिहानैदेखि हामीले यस विषयमा चर्चा, बैठक, समन्वय गरेर अगाडि बढिरहेका छौँ।
नियम विपरीत भारतीय पक्षले 10 गजामा जबरजस्ती सडक निर्माण सुरु गरेको हो। सो क्षेत्रमा सडक निर्माण भएमा लोहन्द्रा र जुडी खोलाको पानी वर्षायाममा थुनिएर जहदाको ओडा नम्बर 1 र विराटनगर महानगरपालिकाको ओडा नम्बर 17 र 14 पनि जलमग्न हुने देखिन्छ। उक्त स्थानमा नेपालतर्फ 10 गजा क्षेत्र विद्यमान रहे पनि भारतीय किसानहरूले भने सो क्षेत्रमा खेती गर्दै आएका छन्। बिनु तिमसिना, मोरङ।